आज हाम्रो पार्लिलिङ आसफोर्ड गुम्बामा his holiness Kyabje Gyangkhang रिम्पोछेको भव्य स्वागतको लागि तयारी भइरहेछ। आज यहाँनिर अहिले अब साङ सेर्गेम भइरहेछ र रिम्पोछेको आगमनको लागि तयारी हुँदैछ यहाँ आज। ल, रिम्पोछेको स्वागतको तयारीमा भित्र साङ सेर्गेम गर्नुहुँदैछ खेन्पो, लामा खेन्पोहरूले। र आज यो ढोका पनि मजाले यस्तो बनाएको छ गुम्बामा। यहाँ बत्ती बाल्नेदेखि
खेन्पोला
अब सेक्रेटरी गोम्बा शेर्पाज्यूले हेल्थ एन्ड सेफ्टीको बारेमा भन्नु लाग्नु भएको छ।
श्री गुरुज्यू, सम्पूर्ण धर्मगुरुहरू, आज टाढा टाढादेखि पाल्नुभएका हाम्रा धर्ममित्रहरू, हाम्रो यहाँका कमिटीका चेयरम्यान हाम्रो निम्तेन्जी शेर्पाज्यू अनि अरू सबै डिस्टिङ्ग्विस गेस्टज्यूहरूलाई मेरो तर्फबाट तसिदिले नमस्ते। हाम्रो कार्यक्रम अब बिस्तारै बिस्तारै सुरु हुन लागेको यहाँलाई म अवगत गराउन चाहन्छु। भर्खरै हाम्रो साङ पूजा सिद्धिएको छ र अब हाम्रो केही समयपछि ठुलो धर्मगुरु हाम्रोमा आउनुहुन्छ। त्योभन्दा पहिला हामीले हेल्थ एन्ड सेफ्टी अनि आजको कार्यक्रम कसरी रन हुन्छ भनेर हजुरहरूलाई म अवगत गराउनेछु। खेन्पोला श्री लामा गुरुले उहाँहरूलाई रिसिभ गर्नुहुन्छ, welcome गर्नुहुन्छ। गरिसकेपछि हामी उहाँहरूलाई आफ्नो यहाँनिर गर्नुपर्ने कार्यक्रमहरू गरिसकेपछि आसन ग्रहण गर्नुहुन्छ। आसन ग्रहण गरिसक्नु भएपछि मैले सानो welcome speech गर्नुपर्नेछ।
बीसीसी क्याम्पका महासचिवज्यूलाई हार्दिक धन्यवाद। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्सो त्रिरत्न शरणम। धर्ममित्रगणहरू, उपासक उपासिका, विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका उपासक उपासिका धर्ममित्रगणहरू, आज बीसीसी क्याम्प पल्लिङ गुम्बामा साङ पूजा गरेर हाम्रो परम पूजनीय गुरु क्याब्जे ग्याङखङ रिम्पोछे गुरुलाई स्वागत गर्ने र उहाँको मुखारबिन्दबाट हामीले आज विशेष त यो गुम्बाको पहिलो चरणको प्राण प्रतिष्ठा शुद्धिकरण गर्ने, गुम्बालाई अधिष्ठान गर्ने कार्यक्रम रहेको छ। अनि रिम्पोछेको मुखारबिन्दुबाट बेलायतमा रहेको नम्चे ngondro practice गरिरहनुभएका र अब प्र्याक्टिस गर्ने इच्छुक धर्ममित्रहरूलाई रिम्पोछे गुरुको मुखारबिन्दुबाट ngondroको लुङ आगम प्रदान गरिने र फुवा, नम्चे फुवाको पनि आगम प्रदान हुनेछ लुङ। त्यसपछि हामीले प्र्याक्टिस गर्दै आइरहेको चे खान्डु घेग्याङ निङतिक परम्पराको जिग्मे लिङ्पाद्वारा यो निधि प्रकाशित भएको चे परम्परा, यो विधिलाई पनि आज लुङ प्रदान गरिनेछ। यो हाम्रो लागि अत्यन्तै सौभाग्यको अवसर हो र परम पूज्य क्याब्जे ग्याङखङ रिम्पोछे गुरु उहाँ चाहिँ दक्षिण भारत मैसुर स्थित निङमा परम्पराको नमडोलिङ गुम्बा, पहिलो परम्पराको नमडोलिङ गुम्बामा अहिले वर्तमान अवस्थामा गुम्बाको प्रमुख गुरु हुनुहुन्छ र उहाँ कलिलो उमेरबाट नै परम पावन क्याब्जे his holiness पेनो रिम्पोछे गुरुको छत्रछायामा हुर्किनु भएर उहाँ चाहिँ ग्याङखङ रिम्पोछेको निर्वाणकाय अवतारको रूपमा उहाँलाई चाहिँ प्रमाणित भएको थियो। उहाँलाई ग्याङखङ टुल्कुको रिम्पोछेको पुनर्जन्मको रूपमा क्याब्जे दुइजुम रिम्पोछे क्याब्जे दिल्गो खेन्चे रिम्पोछेहरूले संयुक्त रूपमा उहाँलाई प्रमाणित रेकग्नाइज गर्नुभएपछि अनि उहाँ चाहिँ गदीमा राख्नुभयो। सानो कलिलो उमेरबाट नै क्याब्जे पेनो रिम्पोछे गुरुको छत्रछायामा उहाँ चाहिँ शिक्षा दीक्षा, लालन पालन पोषण सबै गुरुको छत्रछायामा उहाँलाई प्राप्त भयो। सानो कलिलो उमेरबाट नै धेरै उच्च तहको गुरुहरूको सङ्गत प्राप्त भयो, ज्ञान हासिल गर्दै अध्ययन गर्दै जानुभयो। अनि उहाँले 1995मा ङाग्युर निङमापा इन्स्टिट्युटबाट बुद्ध धर्मको उच्च शिक्षा हासिल गरेर लोपेन अथवा आचार्य डिग्री चाहिँ उत्तीर्ण गर्नुभएको थियो। त्यसपछि नम्ड्रोलिङ मोनास्ट्रीमा अनि उहाँले धेरै वर्ष उच्च शिक्षा केन्द्रमा सेटामा उहाँले पढाउनुभयो, अध्यापन गराउनुभयो, अनि त्यसको अध्यक्षको जिम्मेवारी सम्हाल्नुभयो। त्यसपछि 1999मा उहाँ चाहिँ टुल्कु रिम्पोछे भएर पनि खेम्पोमा पनि उहाँ दीक्षित हुनुभयो फेरि। अनि नम्ड्रोलिङ गुम्बाको सेटाबाट उत्तीर्ण हुनुभएको जुन इतिहासमा टुल्कुहरूमध्ये पहिलो खेम्पोको जुन उपाधिबाट दीक्षित हुनुभएको व्यक्तिको रूपमा उहाँ चाहिँ स्थापित गर्नुभयो आफूलाई खेम्पो। त्यसबाट खेन्टुल भन्छ, टुल्कु पनि खेम्पो पनि। त्यसपछि उहाँले गुम्बाको सबै कामहरूमा चाहिँ देश विदेशमा रहेको, विश्वभरि रहेको क्याब्जे ढोङ पेनो रिम्पोछे गुरुको मार्गदर्शन अनुसारको सेवा गर्दै आउनुभयो। कर्म कुछेन रिम्पोछे पयुल परम्पराको उहाँ चाहिँ गतिधार हुनुहुन्छ। अनि उहाँ अहिले तिब्बतमा हुनुहुन्छ। तिब्बतको सम्पूर्ण पयुल परम्पराको गुम्बाहरूको अधिपति भएर उहाँले रेखदेख गरिरहनु भएको छ भने भारत इन्डियामा भएको मैसुर नम्ड्रोलिङ गुम्बा र त्यसको शाखा उपशाखा गुम्बाहरू सबैको चाहिँ प्रमुख गुरुको रूपमा क्याब्जे ग्याङखाङ रिम्पोछे, क्याब्जे मुक्साङ कुछेन रिम्पोछे उहाँहरू दुईजना हुनुहुन्छ। गुरुको चित्तपुत्र जस्तो, भगवान् बुद्धको सारीपुत्र र मङ्गलपुत्र जस्तै ग्याङखाङ रिम्पोछे र अनि मुक्साङ कुछेन रिम्पोछे उहाँहरू दुवैजना चाहिँ गुरुको चित्तपुत्र, गुरुको काया वाका चित्तको प्रतिनिधि हुनुहुन्छ उहाँहरू दुईजना। अनि उहाँहरू दुईजना लगायत सबै हामी जस्तो विद्यार्थीहरूलाई पढाएर हुर्काएर उत्पादन गर्ने चाहिँ मार्गदर्शकको रूपमा खेन्छेन पेमा सेरब रिम्पोछे, खेन्छेन नमडोल छिरिङ रिम्पोछे, खेन्छेन छाउङ ग्यासो रिम्पोछे लगायत उहाँहरू तिनजना चाहिँ महाखेन्छेन गुरुहरू र उहाँले सिकाउनु भएर उत्पादन भएको खेम्पो, उहाँले सिकाएर उत्पादन भएको, हामी त उहाँहरूको बच्चाको बच्चाको चेलाको चेला चेलाको पनि चेला हो हामी चाहिँ है। अनि गर्दाखेरि हामी सबैको सर्वमान्य गुरु साक्षात् गुरु पद्मसम्भव चाहिँ क्याप्चे ढुवाङ पेनो रिम्पोछे हुनुहुन्छ। त्यसकारण क्याप्चे ढुवाङ पेनो रिम्पोछे गुरुको आशीर्वादले गर्दा आज हामी हाम्रो समाजमा, समुदायमा, नेपाली समुदायमा अलिअलि बुद्ध धर्म संस्कार चाहिँ हामीले जग बसालेर यो बेलायतको केन एरियामा पहिलो नेपाली गुम्बा चाहिँ यहाँ स्थापित भएको छ र सबैको साथ र सहयोगले यो गुम्बा चाहिँ एउटा गुरुकुल परम्परा अनुसार सञ्चालन गर्नुपर्छ भन्ने सबैले चाहिँ त्यो कुरालाई मनन गराएर नम्ड्रोलिङ गुम्बा परम्पराबाट दीक्षित भएर आउनुभएको लोपेन गुरुहरू, खेम्पो गुरुहरूले चाहिँ यहाँ सेवा दिने। यसरी सेवा दिँदाखेरि चाहिँ एउटै गुरु लिनेजको भयो भने पूजा विधिहरू पनि एकरूप हुन्छ, सिस्टमहरू एउटै हुन्छ भनेर यसरी सञ्चालनमा ल्याएको। अनि यो गुम्बा चाहिँ BCC केन भनेर यहाँको काउन्सिलमा प्रशासनमा दर्ता भए तापनि यो गुम्बाको धार्मिक नाम चाहिँ पलरिलिङ, पलरिलिङ भनेको गुरु पद्मसम्भवको भुवन है, साधुपरी भन्ने अर्थ लाग्छ। यो नाम चाहिँ पूजनीय गुरु आज आगमन हुनुहुने गुरु ग्याङखाङ क्याप्चे ग्याङखाङ रिम्पोछेले प्रदान गर्नुभएको पवित्र नाम हो यो नाम चाहिँ। र उहाँ गुरु चाहिँ नम्ड्रोलिङ मोनास्ट्रीको प्रमुख गुरु हुनुका साथै अहिले निङमा परम्परा, गेलुक्पा परम्परा, साक्यापा परम्परा, कग्युपा परम्परा, विशेष गरेर चार प्रकारको भोट बौद्ध धर्म विकास हुँदै आएको चारवटा परम्पराहरू छ नि। त्यो चारवटा परम्पराहरूमध्ये सबैको आफ्नो आफ्नै विशेषताहरू छन्। सबै भगवान् बुद्धकै वचन सूत्र तन्त्रमा आधारित हुन्। त्यसमा निङमा परम्पराभित्र पनि फेरि पयुल परम्परा भनेर त्यसको आफ्नै इतिहास, आफ्नै विधि विधान, आफ्नै चाहिँ अस्तित्व रहिआएको छ। यसको अधिपति भनेको क्याप्चे ढोङ पेनो रिम्पोछे गुरु चाहिँ पयुल परम्पराको अधिपति हुनुहुन्छ। अनि उहाँको अनुपस्थितिमा क्याप्चे कर्म कुछेन रिम्पोछे र त्यसपछि यो गुम्बाहरू र सम्पूर्ण सङ्घहरूलाई चाहिँ सम्हालेर चाहिँ जिम्मेवार सम्हाल्ने गुरु जिम्मेवारीको रूपमा क्याप्चे ग्याङखाङ रिम्पोछे र क्याप्चे मुक्साङ कुछेन रिम्पोछे उहाँहरू हुनुहुन्छ।
आज यहाँको वेदर अलिकति खराब भए पनि, मौसम ठिक नभए तापनि हामी अब रिम्पोछेको आगमनको लागि यहाँनिर तयारी बसिरहेछौँ। रिम्पोछे हिँड्नु भयो अरे, अब सायद 5 मिनटमा आइपुग्नुहुन्छ होला रिम्पोछे। ल रिम्पोछे आइपुग्नु भयो।
ल तपाईँ मेरो पछाडि।
Chanju Sempa Jelan Chanzala Jambar Yana Paten Dojen Shire Zewang Gomba Jambe Pasai Nimbo Namge Nimbo Panjo Kondo Zo Pardo Jepe Kalu Shina Norbo Dawa Rabbi Nima Yi Chanza Benam Tashi Chanju Sempa Jelan Chanzala Rinchen Tunjo Tashi Se Jinye Tunjo Pusa Yewang Karma La Nila Tunzo Mino Chanza Wanju Kolo Se Rinchen Tunjo Jite Jambe Chanju Sempa Jelan Chanzala Zomba Chembo Tenjo Semi Mido Dena Jabo Yungo Sompa Shimbo Dalo Nam Jise Dala Sen Kolo Tan Trishi La Tan Dono Don Jise Pyong Rabi Chiten Chanza De Sasu Nesu Gire Jite Shongwa Jelan Chanza La Daja Tende Chawa Zomba La Geda Newar Sewa Kun Dedan Bobi Sande Shindu Tashi Dele Pansun Sobar Sho Chanba La Geda Newar Sewa Kun Dedan Bobi Sande Tashi Dele Pansun Sobar Sho Daja Tende Chawa Zomba La Geda Newar Sewa Kun Dedan Bobi Sande Tashi Dele Pansun Sobar Sho.
अलिकति हामी सँगसँगै जाउँ है दाइ।
Friends. Good morning, Tashi Delek, Namaste. On behalf of Par Leling Buddhist Community Center, BCC Kent, I would like to extend my warmest welcome and deepest respect to everyone gathered here today. Your Holiness, we are profoundly grateful that you have traveled all the way from India to bless our monastery with your presence. We offer our heartfelt thanks for your generosity, graciously accepting our invitation. Your arrival today fills our center with immense joy, inspiration, and auspiciousness, and we eagerly look forward to receiving your precious teachings and blessings in this visit. It remained unused for a long period of time. When we purchased in 2002, it was brought back to life, becoming the first Buddhist monastery in the southeast Kent, southeast of England. Kent is probably known as Garden of England, and we are honored to establish this monastery in this such beautiful county. This achievement
हाम्रो BCC केन्टको चेयरम्यान निङतेन्जी शेर्पाज्यूले दुई शब्द राख्नुहुँदैछ।
Thank you, BCC Kent महासचिवज्यू। Sangye Chodang Choki Choknam La Janchu Bardu Dagni Kyapchu Chi Dagi Jinchu Giwi Sonam Ki Dula Pinchar Sangye Duparaisu. Sangye Chodang Choki Choknam La Janchu Bardu Dagni Kyapchu Chi Dagi Jinchu Giwi Sonam Ki Dula Pinchar Sangye Duparaisu. Sangye Chodang Choki Choknam La Janchu Bardu Dagni Kyapchu Chi Dagi Jinchu Giwi Sonam Ki Dula Pinchar Sangye Duparaisu. Respected Holiness Kyabje Gyaincain Rinpoche, Venerable Khenpo La, Lopen La, Lama Guru, respected guests and all devotees, Namaste and Tashi Delek. On behalf of Buddhist Community Center Kent, Parbulling Gumba, we are deeply grateful to His Holiness Rinpoche for
अब यहाँनिर मेन्डल चढाउनु हुँदैछ रिम्बुर्चेलाई। रिम्बुर्चेले गुम्बालाई चखाउने काम गर्नुहुँदैछ। यहाँ केक काट्नुभयो रिम्बुर्चेले।
Such a beautiful way. We pray the good health of His Holiness Kyabje Gyangkhang Rinpoche, and we hope to always receive his compassionate guidance.
खानाको ब्रेक अहिले। यहाँ हाम्रो छत्र भाइसँग पनि भेटियो। आज इन्जिनियरको हाम्रो बिटरुपमा सँगै काम गरिएको यस्तो मौकामा कता कताबाट भेटिन्छ है। अब गुम्बाको खाना खानै पर्यो, मिठो हुन्छ गुम्बाको खाना, हेल्थी। अनि
पुण्य मिसिएको भनौँ न।
होइन, गुम्बाको खाना एक किसिमको मिठो हुन्छ क्या तपाईँको। घरमा यही खाना त्यति मिठो लाग्दैन, गुम्बामा चाहिँ फेरि सब्जी भात पनि मिठो लाग्छ।
म गइहालेँ है, म गइहाल्नु पऱ्यो त्यहाँ फेरि। अहिले फेरि यहाँ यिनका बाल ए
ल जानुहोस् जानुहोस्, ल कोही लगाइदिउँ कि लगाउनुहुन्छ आफै?
यहीँ।
ल ल ल ल ल,
सरसर्ती खानु भएको छैन अहिलेसम्म तपाईँले? तपाईँ माथि जानुभएको होइन?
होइन, मैले लैदिएको नि उता। कहाँ बस्ने, हामी त बाहिर हिँड्नु पऱ्यो नि फेरि।
कहाँ बाहिर हिँड्ने अरे?
यता बाहिर बाहिर हेर्नु पऱ्यो नि।
माथि त को को
अझै लगाइदिउँ?
बुढोहरू
ल
तपाईँ त
आमा, भात त किन यस्तो भएको छ? ज्यादा भयो
तपाईँ
के हो यो त? चमच दाल लगाउँ। गुम्बाको खानाको खिच्नु भिडियो, गुम्बाको खाना।
दाइ गुम्बा खाना हेर्नुहोस्।
ल मटर, यो के हो? अचार, पापड। यो चाहिँ के हो? यो पनि दालै जस्तो त, यो दालै रहेछ। ल
ड्राइभरले इन बसमा खाएँ भन्दैछ कि म यो सक्छु।
ल बहिनी खाउँ है। सकेर रिम्पोछे आउनुभयो, लन्च ब्रेक सकेर।
तीन तीनचोटि ढोकेर बसिदिनु भयो। र पार्वती गुरुङज्यू, उहाँहरू हाम्रो बिसिसी केनको, ए सरी पवित्र, आज हाम्रो बिसिसी केनको ट्रस्टिज बन्नुभएको छ। उहाँहरूलाई एकदमै धेरै धन्यवाद। बिसिसी can chairman लगायत सम्पूर्ण बिसिसी क्यानको परिवारको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल हजुरले फेरि पनि एकचोटि ताली बजाएर उहाँहरूलाई बधाई दिनुहोला।
उहाँहरू ट्रस्टी हुनुभएको अरे।
Thank you, thank you Jitbahadur दाई, thank you Parvati दिदी। जितबहादुर गुरुङ, पवित्र गुरुज्यूलाई thank you.
अब फेरि thank you, A welcome Mendel चढाउने अरे। वेलकमको मेन्डल चढाएको अरे उहाँहरूले।
गर्नुभएको छ र ङोन्डो साधना गरेको कारणले गर्दाखेरि तपाईहरुको यो ङोन्डो प्र्याक्टिस, ङोन्डो साधनाको लागि चाहिँ म अत्यन्तै पूर्ण रूपमा म पुण्य अनुमोदन गर्नेछु र यो एकदमै दुर्लभ अवसर हो र यो दुर्लभ अवसरलाई म साँच्चै नै सदुपयोग गर्छु भन्ने सङ्कल्प चाहिँ मनमा लिनुहोस् भन्नुहुन्छ।
རང་རང་སོ་སོ་ད་སྐྱེ་བ་ཚེ་རབས་སྔོན་མ་རྣམས་སུ་ལས་དང་བསོད་ནམས་དེ་འདྲ་གི་སྨོན་ལམ་རྣམ་པར་དག་པ་བཏབ་བཞག་པ་ཅིག་ལ་བརྟེན་ནས་ད་ལྟ་མི་ལུས་རིན་པོ་ཆེ་དེ་ཐོབ། མི་ལུས་རིན་པོ་ཆེ་དེ་ཐོབ་པའི་སྐབས་ལ་སྔོན་འགྲོ་གི་ཆོས་ཉམས་ལེན་མ་བྱས་པ་ཡིན་ན་ཅིག་མ་འོངས་པ་ན་ཅིག་ད་ང་རང་ཚོ་ད་ལྟའི་སྐྱེ་བ་ཚེ་རབས་སྔ་མ་རྣམས་ལ་སྨོན་ལམ་རྣམ་པར་དག་པ་མཚམས་སྦྱར་བ་ལ་བརྟེན་ནས་ད་ལྟ་བསོད་ནམས་བསགས་པ་ལ་བརྟེན་ད་ལྟ་མི་ལུས་ཐོབ།
खेम्पो थुक्तेन लेशे श्री लामा गुरुज्यूले विशेष कार्यक्रम बौद्ध धर्म निङ्मा परम्पराका प्रमुख धर्मगुरुज्यू परम पूजनीय क्याब्जे ग्याङखाङ रिम्पोछेज्यूको यो युके आगमनको पावन अवसरमा Buddhist Community Centre Kent UK Paruling गुम्बामा विशेष कार्यक्रम राखिदिनु भई हामी सम्पूर्ण धर्मगुरु, श्रद्धालु भक्तजनहरू र परम पूजनीय रिम्पोछेज्यूको दर्शन भेट गर्ने एउटा शुभ अवसर जुराइदिनु भएकोमा हाम्रो गुरुज्यू, साथै हाम्रो परम पूजनीय ग्याङखाङ रिम्पोछेज्यूलाई चाहिँ आगमन भइदिनु भएकोमा स्वागत गर्दै म कृतज्ञताको साथ यो टिचिङ हामीलाई दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यो
वर्षमा गर्न पाइयोस् भन्ने मेरो धर्ममित्रहरूसँग अपिल गर्दछु। यहाँहरूले विचार गर्नुहोस्। धन्यवाद।
अब तपाईँहरू चाहिँ
लाइनबद्ध। अब आजको प्रोग्राम यति नै अन्त्य भयो। गुरु दर्शन सुरु भइरहेछ अहिले।
अनि आखिरमा गएर हामी चाहिँ पश्चातापले तडपिने खालको स्थितिमा नपुगोस् है, त्यो हुनु हुँदैन। अहिले हामी मोन्डो भनेको बेसिक लेभलको चाहिँ शिक्षा हो वज्रयानी बौद्ध धर्ममा।
अहिले हाम्रो यसै श्री लामाजीले
अनि यो मोन्डोबाट अहिले हामी च्यो गरेको छ भनेर, च्यो भनेको त निकै नै माथि तहको प्र्याक्टिस हो खास गरेर, तर मोन्डो गरेको छ भविष्यमा हामी त्यो प्र्याक्टिस लेभलमा पुगोस् भनेर हो।
केही कुरा राख्नुहुँदैछ यहाँ यो चोइको अगाडि, चोइ गर्नुको अगाडि।
अहिले नै हामी चाहिँ च्योको सबै साधनामा पुगिसकेको त छैन, तर हामी बेसिक लेभलबाट हामीले प्र्याक्टिसको स्टार्टिङ गरेको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ आफ्नो सिम्पल साधारण भएर यस्तो विश्वको सर्वमान्य गुरु पनि कस्तो सिम्पल भएर हिँड्नुभएको हेर्नुहोस् त। कपडा एक सरको सस्तो खालको कपडा छ है, अनि कुनै प्रकारको त्यो छैन, बनावटी कुरा छैन, एकदमै नेचुरल कुरा। उहाँको यस्तो सिद्धि प्राप्त गुरुहरूको चाहिँ साक्षात्कार गर्न पाउनुले मात्रै पनि हामीलाई चाहिँ प्रभाव धेरै कुराको प्रेरणा प्राप्त हुन्छ। यति कुरामा हामी विश्वास गरौँ, गुरु धारा परम्पराबाट विचलित नहुनुहोस्। भोलि गएर चाहिँ हामी के हुन्छ भने तमसिक भनेको समय हो, गुरु शब्द हो। गुरु शब्दबाट अलि तल माथि दायाँ बायाँ भयो भने हुनासाथ मुटु टाढा हुन्छ त्यो व्यक्ति चाहिँ, त्यो साधक चाहिँ सिद्धि हुँदैन। यसले गर्दाखेरि दिन समय आउँछ तपाईँको साधनाको स्तर चाहिँ वृद्धि हुँदै हुँदै गएपछि अब पहिला क्याप्टो सम्केदेखि होइन, अनि शरण गमन बुद्ध चित्त उत्पातको अभ्यास पुरा गर्नु पर्यो, अनि मात्रै बल्ल तपाईँले मण्डला गर्नु पर्यो, अनि वज्र साधुको साधना पुरा गर्नु पर्यो, त्यसपछि गुरु योग पुरा गर्नु पर्यो। गुरु योग सकेपछि त्यसपछि गुरु योगको पहिलो चरणको गुरु योग र दोस्रो चरणको गुरु योग सकेपछि अनि तपाईँको क्षमता अनुसार अनि फुवा दिन्छ। अनि फुवा सकेपछि त्रिमूल साधनामा जाने हो। फुवा मुन्डो पनि फेरि एक महिना सर्टकटमा जाने मुन्डो पनि हुन्छ, तर त्रिमूलको साधनामा जानको लागि एकदमै शारीरिक आसक्त छ, ढोक गर्न सक्दैन, जप धेरै गर्न सक्दैन भने उसको क्षमता अनुसार उसलाई छोटकारीमा दिइन्छ। नभए शारीरिक अवस्था राम्रै छ भने मुन्डो चाहिँ पुरा गर्नुपर्छ। त्यसपछि बल्ल त्रिमूलको साधनामा जान्छ। यता मुन्डोको गुरु योगमा पुगेको छैन, त्रिमूल र झोक्पा छेम्पोको कुरा गर्यो भने हामी चाहिँ धेरै त्यो ठेक्दैन, त्यो माथि पुग्नै सक्दैन कुनै पनि हालतमा। जादुगरले जादु देखाउने कुरा त होइन यो त है। यस कारणले यो कुराहरूमा हजुरहरूले एक मन एकचित्त भएर अनुभूति गर्नुहोस् होइन, अनि यो विचलित नहुनुहोस् होइन, सबैको आत्मसम्मान राख्नुहोस्, रेस्पेक्ट गर्नुहोस्, तर विचलन भएर चाहिँ हामी चाहिँ बतासिनु हुँदैन कोही पनि है। तपाईँ जुनै गुरु परम्पराको अनुसरण गर्नुहोस्, त्यो गुरु परम्पराको चाहिँ एकचित्त दत्तचित्त भएर तपाईँको क्षमताले सकेको चाहिँ साधना गर्नुहोस् भन्ने म त्यो सुझाव राखेको म, किनभने आज हामी धेरै।